चालु आर्थिक वर्ष 2074-75 को सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कारबाट राजेन्द्रराज पन्त सम्मानित भएका छन्। सरकारले एक कार्यक्रमका बीच बुधबार गोरखा पालुङटार नगरपालिका वडा नम्बर 7 का गाईपालक कृषक पन्तलाई राष्ट्रपति सर्वोत्कृष्ट पुरस्कार वितरण तथा सम्मान गरेको हो। गाईपालक पन्तलाई पुरस्कार स्वरूप नगद 2 लाख रुपैयाँ तथा प्रमाणपत्र प्रदान गरिएको छ। त्यसैगरी उत्कृष्ट सम्मानबाट भरतपुर महानगरपालिका वडा नम्बर 23 चितवनका बाख्रा पालन कृषक योगेन्द्र बहादुर खड्का, च्याउ खेती गर्ने खजुरा गाउँपालिका वडा नम्बर 2 बाँकेका लाल बहादुर सुनुवार, धनुषा ननुपट्टि गाउँपालिका वडा नम्बर 9 का बौएलाल मुखियालाई माछा उत्पादन प्रजनन र केरा कृषक कैलाली टिकापुर नगरपालिका वडा नम्बर 1 का रामबहादुर कुँवरलाई उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित गरिएको छ। उत्कृष्टमा पर्ने 4 जनालाई कृषि मन्त्रालयले नगद 1 लाख रुपैयाँ तथा सम्मान पत्र वितरण गरेको हो। कृषकहरूको मनोबल उच्च राख्दै उनीहरूको योगदानलाई सम्मान गर्न तथा समग्र कृषि पेसालाई आकर्षक एवं सम्मानित पेसाको रूपमा स्थापित गर्ने उद्देश्यले उक्त पुरस्कार प्रदान गरिएको मन्त्रालयका सचिव युवक ध्वज जीसीले बताउनुभयो।
कृषि मन्त्रालयले वास्तवमा कृषि पेसालाई आकर्षक, सम्मानजनक, वास्तवमा जहिले पनि ठान्यो र बनाउनु पर्छ भन्ने कसीको स्वरूप आजको यो कार्यक्रम पनि हामी जिल्लादेखि केन्द्रसम्म जुन गऱ्यौँ, वास्तवमा यो कार्यक्रम पनि त्यसैको कसी हो। र हामीले अबका कार्यक्रमहरूलाई खास गरी उन्नत बिउ, उन्नत वास्तवमा पशुवस्तुहरू, ब्रिडहरू, हामीले त्यसपछि मलको कुरा, सिँचाइको कुरा, यान्त्रिकरणको कुरा, मूल्य समर्थनको कुरा, कृषि बिमाको कुरा, बजारको कुरा, मूल्य श्रृङ्खलामा लैजाने जुन चाहिँ भ्यालु चेनमा लैजाने कुरा, यस कुरालाई ख्याल गर्दै 8-10वटा पोइन्टमा हामी केन्द्रित रह्यौँ भने मलाई लाग्छ धेरै व्यक्तिहरूलाई हामीले जोड्न सक्छौँ।
सरकारले 2071-72 देखि राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार प्रदान गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। सार्वजनिक सूचना प्रकाशन गरी सङ्कलन गरिएको निवेदनलाई जिल्ला समिति मार्फत उत्कृष्ट कृषकहरू छनौट गरी क्षेत्रीय समितिमा सिफारिसका साथ पेश गरिन्छ र त्यसपश्चात क्षेत्रीय समितिबाट छनौट भएका उत्कृष्ट कृषकहरूमध्येबाट केन्द्रीय समितिले राष्ट्रिय स्तरमा राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारको घोषणा गर्ने प्रक्रियागत व्यवस्था गरिँदै आएको छ। साथै मन्त्रालयले 3वटा उत्कृष्ट बाली तथा पशुपन्छी बीमा कम्पनीलाई समेत सम्मान गरेको छ। जस अन्तर्गत लाजिमपाटमा रहेको एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड सर्वोत्कृष्ट, बबरमहलमा रहेको सिद्धार्थ इन्सुरेन्स लिमिटेड र ज्ञानेश्वरमा रहेको Lumbini General Insurance Company Limited उत्कृष्ट बीमा कम्पनीबाट सम्मानित भएको छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा प्रमन डंगोलका साथ मिना आचार्य, काठमाडौँ।